Are watching BMHD Television.
ॐ अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्वी लेभे गतिं धात्र्युचितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 14 गते शनिबार, तदनुसार सन् 2019 जुन 29 तारिक, आषाढ कृष्ण पक्ष द्वादशी तिथि, भरणी नक्षत्र, धृति योग, कौलवकरण, आनन्द आदि योगमा ध्वांश योग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा उत्तर र पूर्व दिशाको यात्रा सफल हुनेछ। दर्शकवृन्द, आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएको हुँदा त्यति बेलासम्ममा कुनै पनि विशेष कामकाजहरू, विशेष निर्णयहरू नगर्नु नै उपयुक्त हुने देखिन्छ। दर्शकवृन्द, आज वैष्णवहरूको योगिनी एकादशी व्रत। मानव जीवनको परिपूर्णताको लागि विभिन्न प्रकारको चाहिँ ज्ञानहरू, शास्त्रहरूको निचोड, शास्त्रहरूको चिन्तन, दार्शनिक पक्षलाई विचार गरेर आफ्नो जीवनमा उतार्नु पर्ने हुन्छ दर्शकवृन्द। त्यसैले जीवन एक प्रकारको चाहिँ उद्बोधनतर्फ अग्रसर भइराखोस् भन्नका लागि विशिष्ट साधु सन्त महात्माहरूको मुखारविन्दबाट गरिएको प्रवचनहरू श्रवण गर्नु अति आवश्यक हुन्छ हाम्रा लागि। तसर्थ लागौँ उद्बोधनात्मक प्रवचनतर्फ।
मायाको विवेचन भइराखेको छ। माया भनेको भगवानको शक्ति हो, the power of Almighty. मायालाई मिथ्या मानिन्छ, मिथ्या। पहिलेको प्रवचनमा मैले बताएको छु कि तीनटा पदार्थ बुझ्नका लागि तीनटा पदार्थ छन्। अद्वैत सिद्धिमा पनि मधुसूदन सरस्वतीले सङ्केत गर्नुभएको छ। एउटा सतरूप पदार्थ छ, अर्को मिथ्या पदार्थ छ र अर्को असत पदार्थ छ। तीन प्रकारका पदार्थहरू वेदान्तीहरूले बुझ्नुपर्छ। एउटा सत छ, अर्को मिथ्या पदार्थ छ र अर्को असत। अब सतको परिभाषा के हो भन्दाखेरि जो छ देखिँदैन त्यो सत हो, सत वस्तु देखिँदैन। त्यसलाई श्रुति प्रमाणद्वारा हामीले बुझ्नु पर्दछ, अनुभव प्रमाणद्वारा त्यसलाई हामीले जान्नु पर्दछ, अनुमानद्वारा पनि जान्नु पर्दछ। त्यो देखिने वस्तु होइन, सत वस्तु। अर्को एउटा मिथ्या वस्तु छ, मिथ्या पदार्थ। त मिथ्या भनेर हामीले के बुझ्नुपर्छ भनेदेखि बिल्कुलै नदेखिनु मिथ्याको लक्षण होइन, देखिनु नै मिथ्याको लक्षण हो। त मिथ्या भनेको त्यो वस्तु हो जो देखिन्छ। मिथ्या भनेको त्यो पदार्थ हो जो व्यवहारकालमा देखिन्छ, त्यसको विश्लेषण गर्दाखेरि, निरूपण गर्दाखेरि त्यसको आफ्नो अस्तित्व सिद्ध हुँदैन। त्यही हो मिथ्या भने। मिथ्या मान्छेले के भन्छन् भने नदेखिनु, व्यवहारमै नआउनु मिथ्या हो। त उनीहरूको यो मिसअन्डरस्ट्यान्डिङ हो। मिथ्या भनेकै देखिन्छ, देखिनुपर्छ मिथ्याले, तर त्यो टिकाउ हुँदैन, त्यो प्रामाणिक हुँदैन, अथेन्टिक हुँदैन। त्यो मिथ्या भने त्यो मिथ्या पदार्थमा अर्थक्रियाकारिता देखिन्छ। बुद्धिस्टहरूले पनि यो कुरा मानेका छन्, जैनहरूले पनि, अरू दार्शनिकहरूले पनि मिथ्याको विषयमा उनीहरू पनि चर्चा गर्छन्। माने संसारका पदार्थहरूमा अर्थक्रियाकारिता छ। अर्थक्रियाकारिता भने के? प्रयोजनलाई सिद्ध गर्नु, प्रयोजन सिद्धि। जस्तो उदाहरणका लागि हामीलाई भोक लाग्छ, भोक लागेका बखतमा खानै पर्छ, भोक लागेको बखतमा खानै पर्छ, खाएपछि भोक मर्छ। त्यो अर्थक्रियाकारिता भनेको मतलब भोजनमा अर्थक्रियाकारिता भनेको मतलब कुनै भोक लागेको मान्छेले खायो भने उसको भोक मेटिन्छ, यही अर्थक्रियाकारिता हो। जलमा रहेको अर्थक्रियाकारिता के हो? कसैलाई तिर्खा लागेको छ भने पानी पियो भने उसको तिर्खा मेटिन्छ, यही अर्थक्रियाकारिता हो। भने प्रयोजनलाई सिद्ध गर्नु भन्न खोज्या। तिर्खालाई हटाउनु उसको प्रयोजन हो, भोकलाई हटाउनु उसको प्रयोजन हो। भोजनले भोकलाई हटाइदिन्छ, जलले तिर्खालाई हटाइदिन्छ। जाडो भएको बखतमा स्वेटर लगायो, ओढ्नी ओढ्यो, टोपी माकल टोपी लगायो भने जाडो हटाइदिन्छ, त्यही अर्थक्रियाकारिता हो। संसारका पदार्थहरूलाई मिथ्या मान्नुको मतलब बिल्कुलै यसबाट काम लिन नसकिने भन्ने कुरो होइन। काम प्रशस्त लिन सक्छौ, तर विचार गरेको खण्डमा तिनीहरूको अस्तित्व सिद्ध हुँदैन। बस यही हो मिथ्या भने। पञ्चपादिकाकार पद्मपादाचार्यले भन्नुभएको छ, मिथ्या शब्द अनिर्वचनीयता वचन। यो पञ्चपादिकाको वचन हो। मिथ्या भनेको अनिर्वचनीय हो, यसलाई सत पनि भन्न सकिँदैन, असत पनि भन्न सकिँदैन। सन्ना प्यसन्ना पिबयात्मिकानो, भिन्ना प्यभिन्ना पिबयात्मिकानो, साङ्गा प्यनङ्गा पिबयात्मिकानो, महाद्भुता निर्वचनीय रूपा। जगद्गुरु भगवान भाष्यकार आचार्य शङ्कर पनि यही कुरा भन्नुहुन्छ। यो मायालाई सद्रूपले पनि हामी निरूपण गर्न सक्दैनौँ, सन्ना प्यसन्ना असद्रूपले पनि निरूपण गर्न सक्दैनौँ, भिन्न पनि भन्न सक्दैनौँ, अभिन्न पनि भन्न सक्दैनौँ, साङ्ग पनि भन्न सक्दैनौँ, अनङ्ग पनि भन्न सक्दैनौँ। त्यस्तो चिज छ, भावरूप हो, अभाव रूप होइन। पहिलेको प्रवचनमा पनि सङ्केत गरिसकेका छु, मायाको लक्षण के हो त? अभिज्ञा, अज्ञान, माया भन्नु एउटै चिज हो। सदसद्भ्याम अनिर्वचनीयत्वे सति, जसलाई सद्रूपले पनि निरूपण गर्न सकिँदैन, असद्रूपले पनि निरूपण गर्न सक्दैन। सदसद्भ्याम अनिर्वचनीय भन्न नसकिने, वचनीय भनेको भन्न सकिने, अनिर्वचनीय भन्न नसकिने। माया सत हो भनेर पनि भन्न नसकिने, असत भनेर पनि भन्न नसकिने। फार्मुला यसको छँदैछ गणितको जस्तो, असत चेत न प्रतीयेत, सत चेत न बाध्येत। यो सूत्र हो, फार्मुला हो। यदि मायालाई तिमी बाँझीको छोरो जस्तो असत मान्छौ भनेदेखि प्रतीति हुन नपर्ने। सबैले भन्छन्, बिल्कुल पढ्दै नपढेका अशिक्षित मान्छेले पनि के मायाको चक्करमा हामी फसेछौँ भन्छ नि। पढे लेखा छैन, स्कुल कलेज गएको छैन, कोही पढाए पनि छैन, सत्सङ्ग पनि गरेका छैन, एकदम टाढाका मानिसहरू रिमोट एरिया भन्छ नि, त्यहाँ जसले सत्सङ्ग सुन्न पाएको छैन, रोल्पा डोल्पा, त्यहाँ सत्सङ्ग वातावरण छैन नि, त्यहाँका मानिसहरू पनि पढ्दै नपढेका बुढियाहरू पनि भन्छन् कस्तो यो मायाको चक्करमा फँसिएछ ये। त्यो सबैलाई परम्परागत एउटा चाहिँ छ, यो माया, अज्ञान, अविद्या भन्ने कुरो सबैलाई थाहा छ। अब अज्ञान छ भन्ने कुरामा प्रमाण के हो त भन्दाखेरि तिम्रो अनुभव नै प्रमाण हो। जस्तै कुनै व्यक्तिलाई कसैले सोध्यो तँलाई ज्योतिष आउँछ कि आउँछ, जस्तो मलाई कसैले सोध्यो रामानन्द गुरु तिमीलाई ज्योतिष आउँछ कि आउँदैन भएर मलाई कसैले सोध्यो भने म भन्छु मलाई ज्योतिष आउँदैन, मलाई गणित आउँदैन, यो भएकै कुरो हो। जोड घटाउ पनि बल्ल बल्ल गर्छु म सन्यासी हुँ, पैसा गन्न ओर्न मलाई आवश्यकता छैन, त्यस कारणले मैले त्यो भन्छु। यसको मतलब के हो? यसबाट अज्ञान सिद्ध भएन त। गणित मलाई आउँदैन भनेपछि के सिद्ध हो भन्दा गणितको अज्ञान सिद्ध हो। त्यो अज्ञान सिद्ध भइहाल्यो नि अनुभवले। आजकल त एउटा फेसनै चलेको छ, केटाकेटीहरू कुरा गर्छन्, ए तँलाई यो आउँछ भनेर, I don't know. यो I don't नोले के देखाउँछ भने अज्ञान सिद्ध हुन्छ। उनीहरू नजानिकन उनीहरूले अज्ञानलाई सिद्ध गरिरहेका छन्। उनीहरू वेदान्ती होइन, उनीहरूलाई कोही जिज्ञासा छैन, अब पेट पाल्नका लागि पढेका छन्, त्यो निश्चित कुरो छ। तर नजानिकन I don't know एउटा फेसनै भयो। जानेको कुरालाई पनि केटीहरू केटाहरू I don't know भन्छन्। अब त्यही हो प्रमाण भनेको, त्यही हो कि अज्ञान छ भन्ने कुरामा I don't know. त्यस कारणले इन्द्रजालको पनि हिजोको प्रसङ्गमा मैले बताएँ, इन्द्रजाल हो यो माया के हो? इन्द्रजाल हो भनेको मतलब देखिन्छ, स्पष्ट रूपले देखिन्छ, निरूपण गर्न सकिँदैन। मायाको विषयमा कसले निरूपण गर्न सक्छ त? मार्कण्डेयले माया बुझ्न खोज्नुभयो, तपस्या गर्नुभयो, धेरै कालसम्म मार्कण्डेय ऋषि तपस्या गर्नुभयो, भगवान प्रकट हुनुभयो। मार्कण्डेय ऋषि, तिम्रो तपस्याद्वारा म प्रसन्न छु, तिमी के चाहन्छौ भन्दा हजुरको माया बुझ्न चाहन्छु। भगवानले माया देखाइदिनु भयो। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं मुकुन्दं मनसा स्मरामि। प्रलय गरिदिनु भयो, दुनियाँ देखाइदिनु भयो। वटवृक्षमा सुतेर औँलो बुढी औँलो गोडाको बुढी औँलो हातको औँलो हातले गोडा बुढी देखाइदिनु, यही त माया हो। अब बुझ्न सकेन उनले र उनलाई पश्चाताप भयो। मार्कण्डेय ऋषिले भने अब यस्तो मूर्खता म गर्नेवाला छैन, यो बुझेर बुझ्न नसकिने रहेछ माने परमात्मन भगवान, अब म कहिले यस्तो मूर्खता गर्नेवाला छैन, यो मायालाई बुझ्न खोज्नेवाला छैन। देवर्षि नारदले माया बुझ्न खोजे, के हालत भयो। भगवान शङ्करले नि मोहिनी अवतार बुझ्न खोज्नुभयो, के हालत भयो भगवान शङ्करकै, यो याद गरेर बुझेर बुझ्ने चिज छैन भन्न मिल्दैन, नकार्न मिल्दैन, फसाइदिएकी छ। तथापि ममता वर्ते मोह गर्ते निपातिता मां माया प्रभावेन संसार स्थितिकारिणा। दुर्गा सप्तशती। मायाले के गरेका छे? ममता खडा गर्छ। मायाको काम के हो? याद गरिराख। अनात्मा शरीरमा अहम बुद्धि खडा गरिदिनु उसको काम हो। शरीर अनात्मा हो, शरीर त आत्मा होइन नि। यो शरीर 100 वर्षभन्दा पहिले तिम्रो शरीर थिएन, 100 वर्षभन्दा पछि यो रहनेवाला पनि छैन, अहिले छ। नायं भूत्वा भविता वा न भूयः, गीतामा भगवानले भन्नुभयो शरीर के हो? भूत्वा नभविता, शरीर पहिले थिएन, अहिले भएर पछि नहुनेवाला हो। अभूत्वा भवति पुनः नभवति, शरीर पहिले थिएन, अहिले छ, पछि फेरि हुनेवाला छैन। निश्चितै कुरो हो। त्यो शरीर उत्पन्न हुनुभन्दा पहिले तिम्रो शरीर थियो त? थिएन। यो त अलि त टाढाको कुरो हो। अलिकति गहिरो वेदान्तको दृष्टिकोण विचार गर्ने हो भने जाग्रतमा जो तिम्रो स्थूल शरीर छ त्यो स्वप्नमा गायब छ, स्वप्नमा जो वासनामय शरीर छ त्यो जाग्रतमा गायब छ। त्यो जाग्रतको थुल शरीर र स्वप्नको वासनामय शरीर दुइटै फेरि सुसुप्तिमा गायब छन्। त्यो प्रतिदिनको अनुभव छ। बुद्धि लडाएनौ, दुर्भाग्य हो, बुझ्न कोसिस गरेनौ तिमीले, अनि लट्केर बसिरहेको थियौ त्रिशङ्कु जस्तो, घिसिडी पिसिडी घिसिडी पिसिडी। बुझ्न कोसिस गरे एकै दिनको प्रवचन पर्याप्त छ, अलिकति विचार गर त्यसलाई। जाग्रतको थुल शरीर स्वप्नमा छैन, स्वप्नको वासनामय शरीर जाग्रतमा छैन। जाग्रतको थुल शरीर र स्वप्नको वासनामय शरीर सुसुप्त नभएपछि अब संसार कहाँ छ त? छैन। यो त वस्तुस्थिति हो। वेदान्तले त्यो कुरा बताउँछ भने तिमीले गहिरोसँग विचार, एकान्तमा बसेर गहिरोसँग बुद्धि लडाएर विचार गरेको खण्डमा त्यो चिज तिमीले अनुभव पनि गर्छौ। तिम्रो मूर्खता हो, जडता हो, त्यो बुझ्न सक्दैन, घिसिडी पिसिडीमै जिन्दगी बित्न लाग्यो, काल आउने बेला भइसक्यो, बडा सत्सङ्गी बनेर हिँडेका छौ, बुझ्नु सुझ्नु केही छैन, बुझ्ने कोसिस गर। कति वर्ष सत्सङ्ग सुन्या भन्ने कुरो लेखाजोखा हुँदैन, कति बुझ्यौ भन्ने कुरा लेखाजोखा हुन्छ, याद गरेर। त्यस कारणले जाग्रतको थुल शरीर स्वप्नमा उडिराखेको छ, स्वप्नको वासनामय शरीर जाग्रतमा उडिराखेको छ। जाग्रतको थुल शरीर र स्वप्न वासना दुइटै फेरि सुसुप्तिमा गायब छन् भनेदेखि अब के हो त यो? यसरी विचार गरे खण्डमा त केही पनि छैन।
तर थुल शरीर छैन भन्न मिल्दैन, यसैबाट तिम्रो व्यवहार चलिरहेको छ। वासनामय शरीर छैन भन्न मिल्दैन, खुब स्वप्न देख्छौ तिमी। यही हो माया भने। त्यस कारण उसको काम के हो? अनात्मा शरीरमा अहम बुद्धि गराइदिनु। ल विचार गर त, अहिले विचार गर, अहिले उडाइदिन्छु म। अब तिमी छैन, यो छैन के अलि कमजोर परो त। ए विद्यार्थी, यो हुनुपर्छ, यो याद गरिरह। त्यो कमजोर भएपछि यहाँ ब्रह्मा आए पनि केही हुनेवाला छैन, भगवान् विष्णु आए पनि केही हुनेवाला छैन, भगवान् शङ्करै तिमीलाई ज्ञान दिन आयो, आफू तिमी ठिक नभइकन कसैले तिमीलाई ठिक गर्न सक्दैन। यो चाहिँ कुरो बुझिरह। तिमी पहिले आफू ठिक भएर जिज्ञासु भएर बस्नुपर्छ। त्यस कारणले शरीर अनात्मा हो, त्यो अनात्मा शरीरमा अहम बुद्धि भइहाल्छ। देवताहरूको पनि हुन्छ, मनुष्यको पनि हुन्छ, पशुको पनि हुन्छ, पक्षीको पनि हुन्छ, नागलोकमा तलतिर नागहरू छन् उनीहरूको पनि हुन्छ। त्यो नगरिकन कोही बस्न सक्दैन, यही माया। अब फेरि त्यसै बस्न सक्दैन, बिहा गर्छ, श्रीमती ल्याउँछ, बच्चा बुच्ची जन्माउँछ, घर बनाउँछ, त्यसमा ममता भइहाल्छ फेरि। यो माया भने अहम बुद्धि, अनात्मनि शरीरे अहम बुद्धि, शरीर सम्बन्धिनी त्रिपुत्रादौ मम बुद्धिरेव माया। ल यही हो माया भने। यहाँभन्दा ठुलो माया केही पनि हुनेवाला छैन। माम माया प्रभावेन संसार स्थितिकारिणा भनिदिइहाल्नु। किन त्यसो गर्छ त भनेदेखि अब यसरी गरेन भनेदेखि अब मायाको खेती बन्द हुन्छ, दुकान उसको बन्द हुन्छ। उसको दुकानै हो शरीरमा अहम बुद्धि गराएर, स्वास्नी छरछरीमा मोह बुद्धि गराएर राज्य गर्नु मायाको काम हो। यदि तिमी शरीरमा अहम बुद्धि गर्न जुन दिन छोड्छौ, स्त्रीपुत्रादिमा मोह बुद्धि गर्न जुन दिन छोड्छौ, मायाको राज्य खतम भयो, मायाको खेती खतम भयो। त्यस कारणले ऊ बडा चलाक छ। कुनै पनि दोकानदारले मेरो दोकान बन्द होस् भनेर थोरै चाहन्छ, चाहँदैन। भने जस्तै माया पनि आफ्नो दोकान चलाउँछ हो। यो संसार स्थितिकारिण। पञ्चदशीकारले एउटा बडा मिठो कुरो गर्नुभएको छ, इन्द्रजाल हो। एतस्मात् किमिमेन्द्रजालमपरं यद गर्भवासस्थितं रेतश्चेतति हस्तमस्तकपद प्रोद्भूतनानाङ्कुरं पर्यायेण शिशुत्वयौवनजरा वेशैरनेकैवृतं पश्यत्यति शृणोति जिघ्रति तथा गच्छत्यथा गच्छति। अब यसको तात्पर्य सुन, तिमीलाई आश्चर्य लाग्नेवाला छ यो कुरो के हो भन्ने कुरो। हाम्रो शास्त्रमा षोडश संस्कार त प्रसिद्धै छन्। देवी भागवतमा त 40 चत्वारिंशत संस्कार भनेर लेखाएको छ। राजा जनकले शुकदेवलाई 40 संस्कारको वर्णन गर्नुभएको छ। षोडश संस्कार त प्रसिद्धै छ। त्यो षोडश संस्कार मध्ये एउटा गर्भाधान संस्कार भनेको मतलब गर्भ रहन्छ, बच्चाको गर्भ रहन्छ, त्यो संस्कारलाई भन्छ। त भनेको मतलब के भने बिहा गरिसकेपछि गर्भाधान संस्कार गर्ने पनि चलन छ। त्यो आजकल त्यो कसले बुझ्ने र कसले गर्ने, त्यस कारण त बाँदर जस्ता जन्मन्छन्, बन्दर बन्दरी जस्ता तिम्रा बच्चाहरू। राम्रोसँग गर्भाधान गर्यो भनेदेखि बाउभन्दा बढिया छोरो जन्माउन सक्छ मान्छेले, याद गरिरह।
You are watching BM HD Television.